नमस्ते, welcome back to the channel Bhakari Vlogs। ल गाइज, आज चाहिँ हामी यसो नेपाली पसल दाल चामल लिन हिँडेको। चामल त होइन, अब दाल सकेछ अरे, साँझ साँझ पर्न लागिसक्यो। दाल साल टक्क किन्ने, अनि उतैतिर चाहिँ यसो छोराको लागि चाहिँ नेपाली करी, नेपाली रेस्टुरेन्टमा पसेर नेपाली करी लिएर आउने भन्ने प्लान छ। ल बस। नेपालमा हुँदा 36, 38, 40सम्मको गर्मी खपिन्थ्यो। यहाँ चाहिँ 30 डिग्रीसम्म गयो भने पनि यस्तो गर्मी हुन्छ यार। पुलिसको गाडी बहुत दौड्यो त यार, किन यार। यहाँ फेरि यति केही भयो भने गाडीहरू के टन्नै के आउने के चारैतिरबाट के। नेपालमा त यति केही भयो भने चाहिँ अब त्यही जुन एरियाको पुलिस हो त्यही गाडी मात्रै आउँछ नि त। यहाँ त यत्तिकै खबर गऱ्यो भने कता कताको आउँछ, कता कताको आउँछ यार। यो अगाडि गाडीले कति सोलो चलायो यार, सही शीतल हो त, रन्काउन मन लाग्यो यार। हो यस्तो गर्छ के गधाले झन्। बल्ल दौडाछ यार त अगाडिको गाडीले पनि। ओए रन्का भाइ, रन्का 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 बुधे रन्का। अघि त लोसे भएर चलाएको थियो, कहिले कता सम्झेर, अनि अहिले त पछाडि गाडी बाइक टन्नै छ भनेर होला नि, बल्ल रन्कायो गधाले। यसले फेरि डिस्टर्ब गर्ला जस्तो लाग्यो, यसलाई ओभरट्याक त नहानी भएन यार। लौ त जा तेरीमा ठास्ने गधा। यसलाई नि अगाडिको यो गाडी चाहिँ मलाई लास्टै मनपर्छ यार। यो अगाडिको यो गाडी छ नि, कलर पनि मनपर्छ, मिठो लाग्छ यसको डिजाइन पनि, कलर पनि। सर्ट बाइकहरू पनि हिँड्छ क्या फेरि। अब यहाँ चाहिँ लामो जाम छ, गाडीहरू त यहाँ पनि बेसमरी हुन्छ नि गाडीहरू त है। तर यहाँ कसैले कसैलाई त्यो ओभरट्याक गर्ने त्यस्तो गर्ने हुँदैन कि, एकदम आफ्नो लाइनमा बस्ने। त्यसले गर्दाखेरि त्यत्रो गाडीहरू हुँदा पनि जाम भन्ने कुरो हुँदैन क्या। त्यही यस्तै लाइटको जामहरू हुन्छ, तर त्यो अड्किने होइन हिँड्दै नहिँड्ने त्यस्तो हुँदैन कि, जति लाइन भए पनि सर्छ कि लाइन चाहिँ जे होस्। अहिले कम लामो लाइन छ, अब टक्क उहाँ के अरे त्यही लाइटको जाम हो, अब ट्याक्क त्यहाँ खुल्यो, अब लाइन सर्यो, कसैले कसैलाई ओढ्यो। अब नेपालमा भएर त कस्तो हुन्छ भन्दाखेरि त्यो यस्तो ट्राफिक लाइटको भन्दा पनि कता कता बिचबिचबाट हालिदिएर अनि त्यत्तिकै जाम हुन्छ के। त्यही खाली भयो भने मात्रै ओभरट्याक गर्ने, नत्र भने ओभरट्याक गर्दैन कि खासै कसैलाई। अब ट्याक्क त्यहाँ मान्छे हिँडिरहेछ, यसलाई हामीले चाहिँ प्रायोरिटी दिनपर्छ। अब ट्याक्क रोकेर। यो फेरि पुरा कन्स्ट्रक्सनको ट्रक जस्तो छ, ढाई के अरे त्यो गड्डी सड्डी त्यो सामान ओसार्ने गड्डी सड्डी गत्राङ गुत्रुङ तिरपाल सिरपाल सब हालेर हिँडेको त यार। कति सानो ट्रक हो क्या यार। पुनम छ कि छैन दोकानमा? आजकल त फेरि कति भयो भेटेको छैन कि मैले। साँझ पनि पर्न लागेको थियो यार। पुनम छ? को पुनम हो र? अर्कै को छ न? झर त पुनम छैन होइन? आजकल बस्दैन कि पुनम, खै किन? रोक रोक यसलाई अलि रोक त, म यसलाई मिलाउँछु क्या।
ड्युटी होला नि।
ल अब पुनमलाई भेट्दैन पसलमा। अब यता सेन्दा आएपछि नान त खानै पर्यो। झ्याप्प नान हान्ने बुढाबुढीले, छोरालाई चाहिँ करी लगाइदिने, अनि त्यसपछि मस्त हुन्छ, मस्त मस्त हुन्छ, मस्त। ल झर झ्याम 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 ऊ हान्ने, नान हान्ने, करी हान्ने। ओ सोधोस् के छ हालखबर भनेको? सुनसान छ त यार, सुनसान छ त भनेको। ओकेसामा नासी
सुनसान छ त अनि यहाँ त आज के हो यस्तो?
हजुर खाली छ। अब झ्याम्म अब हामी आइयो नि त।
अहिले मोज गर्ने हो क्या।
अब झ्याम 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 सेट खाने अनि फरार।
कति बजेर 7:30।
रिया चाहिँ माथि शोभा दिदीलाई भेट्न गएको छ, अनि उसले चाहिँ अब उहीँ मासु भात पाकेको छ अरे माथि, म त नान खान्न यहीँ मासु भात खान्छु भने। अब नान खाने चाहिँ म मात्रै भएँ, अनि छोरालाई चाहिँ टक्क अनि एक सेट नान प्याक गरेर लैजान्छ, अनि छोरा पनि खुस, अनि म त त्यसै खुस। ल अब खान्छु है त गाइज, इतादाकिमास।
नमस्कार।
नमस्ते नमस्ते, तपाईँलाई ब्लगमा फेरि पनि स्वागत छ अरे। हो खाएर जाने बेला भयो।
यो पुरै चिलबारामा हो, चिलबारामा।
ए म त खानासाना खाएर पनि हिँड्न लाग्यो, तपाईँहरू त माथिको माथि बस्नुभयो के अरे।
खाना खायो हिरो लर्या।
प्याकिङ गरिसकेको छ।
ए ल ल।
ल डल्दै है, नानीको मन्दै आत्ता र कोही खाएको थियो कुदासाई के।
ओके।
काम हो आज?
के त आत्तिलाई नि।
मेरो काम त होइन, त्यही पनि अब जति बस्यो नि त्यस्तै हो, छुट्न मन लाग्दैन जति बस्यो नि। यी पानीहरू नै पानी पर्नु लाग्यो कि। अँ यार यार ए
पर्दैन पानी तारो लाग्यो।
वेदर हेऱ्यौ?
खोइ।
होइन म।
ल दिदी है, ल ल फेरि भेटौँला।
ल ल। भेट्छ भएको भएको। अँ ल ल। ल जाउँ।
छोरा कस्तो लाग्यो त? कति खुसी,
गाइस, म यहाँ ट्राभल गरेर आइसकेँ यहाँ।
कतिको खुसी लाग्यो त भनेको बाबाहरूले यसरी नान प्याक गरेर ल्याइदिएको। अब टक्क खाऊ ल है, टन्न खाऊ। अनि त्यसपछि आज पढ्ने है, एक घन्टा एक दुई घन्टा चाहिँ खान्छु पढ्ने। भोलि टेस्ट छ स्कुलमा, भोलि एकदम पास हुनपर्छ है, हुन्छ कि नै? ल ल
थाली ल्याऊ थाली।
ल बाई बाई गाइस।
ल गाइस, आज किनमेल गरेर यसो रेस्टुरेन्टमा गएर चाहिँ यसो नानसान खाएर घरमा आइपुग्यो। आजको ब्लग चाहिँ यति नै हुन्छ होला। अनि भोलि चाहिँ मैले चाहिँ एउटा अमाजोनबाट सामान मगाएको छु होइन, अनि त्यसको बारेमा ब्लग बनाउँछु। भोलि नै ब्लग बनाएर भोलि नै अपलोड गर्छु। अनि आजको ब्लग चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। See you on next vlog.